आठौँ राष्ट्रिय अधिवेशनका सभापति तीर्थ श्रेष्ठज्यू, नेपाली काङ्ग्रेस पार्टीका आदरणीय सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण र देशैभरिबाट आठौँ राष्ट्रिय लेखक सङ्घको अधिवेशनमा पाल्नुभएका सम्पूर्ण सहभागी लेखक साथीहरू, सर्वप्रथम त म तीर्थजीलाई धेरै धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण आयोजनमा बोलाउनु भएकोमा र यो आठौँ अधिवेशनको सम्पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। हामीले जब लेखक भन्ने शब्द उच्चारण गर्छौँ, स्वाभाविक रूपमा स्वतन्त्रता, लिबर्टी योसँग जोडिएको छ। अभिव्यक्ति स्वतन्त्रता बिना लेखकीय अधिकार सुनिश्चित हुन सक्दैन। सौभाग्यवश हाम्रो देशको लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनका मूर्धन्य नेता बीपी कोइराला स्वयं पनि एउटा ठुलो साहित्यका लेखक पनि हुनुहुन्थ्यो। उहाँ फिक्सनका लेखक मात्रै नभएर समग्र एउटा दृष्टिकोण, आर्थिक राजनीतिक दृष्टिकोणका लेखक पनि हुनुहुन्थ्यो। त्यस अर्थमा पनि मलाई लाग्छ नेपालको प्रजातान्त्रिक आन्दोलन र लेखक सङ्घको इतिहास सँगसँगै अगाडि, करिब करिब सँगसँगै अगाडि बढेको छ र मलाई लाग्छ नेपालमा अभिव्यक्ति स्वतन्त्रता, लिबर्टीलाई निरन्तर सुनिश्चित गर्नको लागि लेखकहरूको अत्यन्त ठुलो भूमिका छ भन्ने मलाई लागेको छ। अब लेखकको कुरा गर्दा जस्तो बीपी कोइरालाकै जति लेखनहरू छन् त्यसमा लिबर्टी इनबिल्ट छ, चाहे त्यो उपन्यासको कुरा गर्नुहोस्, चाहे उहाँका कथाहरूको कुरा गर्नुहोस्, त्यहाँ लिबर्टी भन्नाले खालि बोल्ने लेख्ने मात्रै स्वतन्त्रताको कुरा आउँदैन। यसमा समग्र रूपमा तपाईँको जुन सम्भावना छ, हरेक नागरिकको जुन सृजना छ, त्यसको सम्पूर्ण रूपमा अभिव्यक्ति गर्न पाउने, त्यसको प्रयोग गर्न पाउने स्वतन्त्रता चाहिँ लिबर्टी हो। त्यस अर्थमा पनि मलाई लाग्छ हाम्रो लागि लिबर्टी अत्यन्त महत्त्वपूर्ण छ र त्यसलाई संरक्षण गरिराख्नु, त्यसलाई प्रवर्धन गरिराख्नु हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ र लेखक सङ्घले यो महत्त्वपूर्ण अगुवाई देशैभरिका ती सृजनशील व्यक्तित्वहरू जो कलम मार्फत चाहे कथाको रूपमा, चाहे उपन्यासको रूपमा, चाहे निबन्धका रूपमा, चाहे कविताको रूपमा अभिव्यक्त गरिरहनुहुन्छ, त्यसले हामीलाई हाम्रो जीवनलाई जीवन्त बनाउँछ भन्ने मलाई लागेको छ।
कार्यक्रममै छु। म गएको थिएँ के नि फेरि। लुम्बिनी छु कि म कार्यक्रम। त्यहाँ थिएँ। होइन, एउटा त छैन, एउटा नजिक नजिकै छ।
यो अत्यन्त इन्ट्रिगल पार्ट, हाम्रो जीवनको इन्ट्रिगल पार्ट हुनुपर्छ र जहाँ चाहिँ लेखकीय स्वतन्त्रता मात्र होइन, लेखकहरूलाई संरक्षण, राज्यबाट संरक्षण र सहयोग सुनिश्चित हुन्छ, त्यो चाहिँ सोसाइटी सिभिलाइज हुन्छ, सभ्य हुन्छ। त्यसो हुनाले पनि मलाई लाग्छ यसलाई हामीले उच्च प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लागेको छ। आज एउटा राजनैतिक सन्दर्भको पनि कुरा गरौँ। यद्यपि हाम्रो पार्टी सभापतिले अझ त्यसलाई ठोस रूपमा राख्नु नै हुनेछ। हामी अधिकारको लागि कत्रो लामो हामीले लडाइँ लड्यौँ, कति उतार चढाव हामीले भोग्यौँ, बल्ल बल्ल प्राप्त हुन्छ, फेरि गुम्छ, फेरि लामो हामीले लडाइँ लड्यौँ, फेरि बल्ल बल्ल प्राप्त हुन्छ। त्यसमा लेखकका कलमहरू, चाहे चाहिँ पत्रकार हुन्, चाहे अरू विधामा सक्रिय लेखकहरू हुन्, उनीहरूको भूमिका पनि कम छैन, अत्यन्त ठुलो छ। सञ्चारको भूमिका अत्यन्त ठुलो छ, सञ्चारमा आफ्नो कलम चलाउनेको भूमिका अत्यन्त ठुलो छ। त्यस अर्थमा अहिले जुन खाले राजनीतिक परिवेश देशमा विद्यमान छ र जुन खाले घटना हिजो घट्यो, जसलाई लागिराखेको छ कि यो अहिले जुन चाहिँ लोकतान्त्रिक पद्धति मार्फत निर्वाचित सत्ता छ, त्यसले चाहिँ यथेष्ट काम गरेन कि अझ ज्यादा गर्नु पर्थ्यो। अवश्य पनि लोकतन्त्रमै त्यो अभिव्यक्त गर्ने, असन्तुष्टि व्यक्त गर्ने स्वतन्त्रता पनि लोकतन्त्रमै हुन्छ। जहाँ त्यो चाहिँ स्वतन्त्रता, लिबर्टी सुनिश्चित हुन्छ, त्यो समाजमा मात्रै असन्तुष्टि प्रकट गर्ने स्वतन्त्रता सुनिश्चित हुन्छ। र जसले जे एउटा मुद्दा लिएर प्रकट भए त्यसलाई अहिलेको जुन चाहिँ हाम्रो व्यवस्था छ, त्यो व्यवस्थाले अभिव्यक्ति गर्ने सम्पूर्ण स्वतन्त्रता सुनिश्चित गर्यो। भन्न हुने नहुने अराजकताको हदसम्म पनि स्वतन्त्रता सुनिश्चित गरेकै हो। र सामाजिक सञ्जालको प्रयोगमा जुन किसिमको भाष्यहरू प्रकट भएका छन् त्यसलाई पनि टोलरेट गरेकै हो। तर हिजो आएर त्यो चाहिँ भौतिक रूपमा, त्यो गोलीको रूपमा अराजकता थियो, हिजो आएर भौतिक रूपमै त्यो अराजकता त्यो हिंसाको रूपमा प्रकट भयो। त्यसकारण कतिपय जसलाई लागेको छ कि एउटा राजा भइदिए के फरक पर्छ र भन्ने जसलाई लागेको छ राजा भयो भने हाम्रो धर्म संस्कृति पनि सुनिश्चित हुन्छ रे भन्ने लागेको छ। हामीले यसबाट के बुझ्नु पर्यो भनेदेखि जुन हिजोको दृश्य देखियो यो चाहिँ संवैधानिक राजा हुनको लागि हो भन्दा होइन। त्यो कुनै पनि अभिव्यक्तिहरू दलहरूलाई समाप्त पार्नुपर्छ, तिनीहरूलाई को चाहिँ सम्पत्तिमाथि व्यक्तिमाथि आक्रमण गर्नुपर्छ, निजी व्यवसायमाथि आक्रमण गर्नुपर्छ, सञ्चार गृहमाथि आक्रमण गर्नुपर्छ, तोडफोड गर्नुपर्छ भनेको के हो? यसको अर्थ त त्यो एउटा संवैधानिक राजा हुन चाहेर भएका कुरा यसरी अभिव्यक्त हुन्छ। यसको सम्पूर्ण निष्कर्ष के देखिन्छ भने निरङ्कुशतातर्फ, व्यक्तिवादतर्फ, एउटाको शासन सत्तातर्फ लान खोजेको सम्पूर्ण सिम्टमहरू त्यहाँ देखिन्छ। त्यस हुनाले पनि हामी यो सजग हुनुपर्छ भन्ने मलाई लाग्छ। अवश्य पनि राज्यले, सरकारले उच्चतम हिसाबले पर्फर्मेन्स देखाउनुपर्छ, सम्पूर्ण क्षमता प्रयोग गर्नुपर्छ, सम्पूर्ण इमान्दारिता त्यहाँ रिफ्लेक्ट हुनुपर्छ, त्यसमा दुई मतै छैन। सम्पूर्ण पारदर्शिता सुनिश्चित हुनुपर्छ। देशको साधन स्रोतको एक एक पैसा सदुपयोग भएको छ भन्ने सुनिश्चित गर्नुपर्छ। त्यसमा हामीले खबरदारी गरिराख्नुपर्छ। लेखकहरूले, सञ्चारकर्मी मित्रहरूले खबरदारी गरिरहनुपर्छ। हामी एज ए पार्टीमा रहेका व्यक्तिहरूले खबरदारी गरिरहनुपर्छ। संसदमा रहेका हामीले खबरदारी गरिराख्नुपर्छ र हामी खबरदारी गरिराख्छौँ, त्यसको विकल्प छैन। र यही सिस्टमबाट कुनै व्यक्ति पार्टी चित्त बुझेन भने त्यो पार्टी र व्यक्तिलाई विस्थापित गर्ने अधिकार पनि फेरि सुनिश्चित छ। कसैले चित्त बुझेन, यिनीहरू किन बसिरहेछ भन्ने कसैलाई लागेको छ भने त्यो पार्टी र त्यो व्यक्तिलाई विस्थापित गर्ने अधिकार पनि त यो सिस्टममा छ। त्यसो हुनाले यो मूल भावनालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लागेको छ। त्यसै हिसाबले हामीले समग्र जनमतमा जुन एउटा चाहिँ भाष्य सिर्जना गरेको छ, नेगेटिभ भाष्य सिर्जना गरेको छ, त्यसको यथार्थ विश्लेषण पनि लेखक साथीहरूबाट आउनुपर्छ भन्ने मलाई लागेको छ। हुन त एउटा दुर्भाग्य, अन्त्यमा म यति भनेर विश्राम लिन्छु कि यो सामाजिक सञ्जालले हामीलाई सतही बनाएको छ। हामी पढ्न छोड्यौँ, किताब त्यसको गहिराइमा गएर अध्ययन गर्न हामी छोड्यौँ, हामीलाई सतही बनायो। हिजो जुन यो सामाजिक सञ्जाल थिएन, सूचना क्रान्ति भएको थिएन, त्यस बेलामा हामी खोजी खोजी किताब पढ्थ्यौँ, कुन महत्त्वपूर्ण लेखक छ, कुन महत्त्वपूर्ण साहित्य छ, कुन महत्त्वपूर्ण सामग्री छ, चाहे फिक्सन होस् चाहे नन फिक्सन होस्, र त्यसलाई हामी गम्भीर रूपमा पढ्थ्यौँ, त्यसबाट एउटा निष्कर्ष निकाल्थ्यौँ। अहिले सामाजिक सञ्जालले हाम्रो अधिकांश समय चाहिँ सामाजिक सञ्जालमा हामी खर्च गरिराखेका छौँ। त्यसमै हामी चाहिँ एकपछि अर्को सामग्रीहरू हेरिराखेका छौँ। एउटा सामग्रीमा हाम्रो चाहिँ एक मिनट पनि हामी अडिन सक्दैनौँ। त्यसले गर्दा हामी सबैलाई सतही बनायो, हाम्रो युवा पिँढीलाई पनि सतही बनायो। गम्भीर रूपमा गहिराइमा गएर यो के हो त, हिजो के थियो त, हिजो नेपाल के थियो, के परिस्थितिमा थियो र आज कहाँ छ, त्यसको तुलनात्मक अध्ययन गर्ने त्यो सोच पनि हाम्रो हराएर गयो। किनभने सामाजिक सञ्जालले हामीलाई सतही बनाएको छ, जसले चाहिँ त्यहाँ व्यापक रूपमा लगानी गर्छ। केही व्यक्तिहरू सुनियोजित रूपमा सयौँको सङ्ख्यामा यो खाले भ्रम सिर्जना गर्ने, यो खाले भाष्य सिर्जना गर्ने भनेर सामाजिक सञ्जालमा क्रियाशील हुन्छ। सयौँले एकैपटक एउटा चाहिँ कुराहरू आइरहेका हुन्छ, अनि हामी त्यही हेर्छौँ, हेरेर हामी त्यसबाट चाहिँ ओपिनियन बनाउन थाल्छौँ। त्यसकारण अहिले चाहिँ के भएको छ भने यथार्थलाई नबुझिकन, हाम्रो इतिहासको समग्र अध्ययन नगरिकन र हामी हिजो कहाँ थियौँ र अहिले कहाँ छौँ भन्ने त्यसको तुलनात्मक अध्ययन नगरिकन र यो जति पनि परिवर्तन आएको छ आर्थिक सामाजिक परिवर्तन, त्यहाँ कस्ता खाले व्यवधान आए, निरन्तर रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ आर्थिक सामाजिक रूपान्तरण गर्न कस्ता खाले चाहिँ राजनैतिक अवरोधहरू आए, ती अवरोधहरूलाई हामीले कसरी चिर्यौँ भन्ने कुरा जान्नै नखोज्ने, बुझ्नै नखोज्ने परिवेश यो सामाजिक सञ्जालले चाहिँ क्रिएट गरेको छ। त्यसकारण अब हामी हरेक नागरिक जो चाहिँ सुविचारित नागरिकहरू छौँ ले हामीले कमसेकम घोत्लिएर त्यसको गहिराइमा पुगेर मात्र यो ठिक हो, यो बेठिक हो। तपाईँहरूले भनिरहनु भएको छ बेठिक हो, हुन त तपाईँलाई ठुलो गाली आउँछ, लाञ्छना आउँछ, त चोर फटा भन्ने शब्दावलीहरू आउँछ। त्यसका बावजुद म गहिराईको सत्यको गहिराईमा पुगेर मात्रै आफ्नो प्रतिक्रिया दिन्छु, आफ्नो कुरा राख्छु। म यत्तिकै तपाईँले भनेका कुराहरूलाई मान्दिनँ भन्ने कुराहरू चाहिँ हामीले गर्न थाल्नु पर्यो। अन्त्यमा म बीपी कोइरालाले भनेको एउटा भनाइ जुन हामी विद्यार्थी हुँदा उहाँले भन्नुभएको थियो र हामीले सुन्यो, त्यो गहिरेर मेरो दिमागमा रहेको थियो। उहाँले भन्नुभएको थियो, जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुनो चल्छ भनेर एउटा महत्त्वपूर्ण फ्रेज उहाँले भन्नुभएको थियो। त्यसको अर्थ के हो भने जब सत्य बुझेकाहरू उदासीन रहन्छ, अब यो झुटमुट मिथ्या बोल्नेको अगाडि कहाँ प्रतिस्पर्धा गरिरहने, बरु छेउ लागौँ, कोठा थुनेर बसौँ, सामाजिक सञ्जालमा जे आए पनि थाहा नपाए जस्तो गरौँ भन्न थाल्यौँ भने बीपी कोइरालाले भने जस्तो मिथ्याको साम्राज्य, झुटोको थुतुनो स्थापित हुन्छ। झुटो कुरा नै सत्य जस्तो समाजमा पर्छ, त्यो किसिमको पर्सेप्सन सम्प्रेषित हुन्छ। त्यसो हुनाले सत्य बुझेकाहरू, जानेकाहरूले छेउ लाग्नु भएन, चुप लाएर बस्नु भएन, आफ्ना कुराहरू राख्न थाल्नु पर्यो भन्ने मलाई लाग्छ। अहिले नेपाली काङ्ग्रेस सबभन्दा ठुलो कमजोरी भनेको, चाहे चाहिँ नेपाली काङ्ग्रेस अभिव्यक्ति स्वतन्त्रताको पक्षमा नेपाली काङ्ग्रेस छ भनेर नेपाली काङ्ग्रेससँग जोडिएका लेखक हुनुहोस् या अरू आम यसका समर्थक शुभचिन्तक हौँ, हामी आफूलाई मात्रै कन्डेम गर्छौँ। यो सम्पूर्ण खराबीको जड हामी नै हौँ भनेर अरूको प्रचार सुनेर त्यसबाट ओपिनियन बनाएर हामीलाई कन्डेम गर्ने त्यो प्रवृत्ति विकास भएको छ। त्यस कारण बीपी कोइरालाले यो भनेको कुरालाई हामीले मनन गऱ्यौँ। सत्यको मुख बन्द हुनु भएन। सत्यको मुख खुल्यो भने झुटोको थुतुनो आफै बन्द हुन्छ। अहिले झुटोको थुतुनो स्थापित भइरहेको छ। यही म निवेदन गर्दै यहाँहरूको एउटा महत्त्वपूर्ण एउटा ब्रेन, देशैभरिको आफ्नो दिमाग खेलाइरहने, विचरण गरिरहने, फिक्सनमा त त्यही झन् हुन्छ नि होइन, के के सम्भावना छ, त्यो सम्भावनाको उडान जसलाई चाहिँ लक्ष्मीप्रसाद देवकोटाले यो चन्द्र कुरा सुन्नु, चन्द्र छुनु भने जस्तो अब तपाईँहरू नै हो। त्यसकारण यो महत्त्वपूर्ण समयमा, यो क्रिटिकल समयमा हामी छौँ कि एउटा गलत भाष्य स्थापित हुने कि सत्यलाई अझ गहिराइका साथ, मजबुतीका साथ हाम्रो समाजमा स्थापित गर्ने र लोकतान्त्रिक मूल्य र मान्यताकै आधारमा देशको रूपान्तरण हुन्छ, आर्थिक सामाजिक रूपान्तरण हुन्छ, जहाँ हरेक नागरिकको अधिकार सुरक्षित हुन्छ, उसले आफ्नो क्षमता, योग्यता, सृजना, सम्भावनाको प्रयोग गर्ने स्वतन्त्रता हुन्छ, त्यही समाज मात्रै वास्तवमा भन्ने हो भने अगाडि बढ्न सक्छ। कसैले म मात्रै जान्ने छु, मैले जे भन्छु त्यही चाहिँ ठिक हो, तिमीहरू जान्दैनौ, बुझ्दैनौ, म भन्छु तिमीहरूले त्यही गर्ने भन्ने विचारधारा त संसारभरि चाहिँ कम्युनिजमको रूपमा पनि प्रयोग भयो, डिक्टेटरसिपको रूपमा पनि प्रयोग भयो, निरङ्कुश राजतन्त्रको रूपमा पनि प्रयोग भयो। त्यो असफल भइसकेको होइन र फेरि हामीलाई चाहिँ के छ भने एउटा चाहिँ भिसियस साइकल, नेगेटिभ साइकलमा हामी घुमिरहने हो। एउटा निष्कर्ष हामीले निकालिसकेका होइन र त्यो निष्कर्षलाई अब हामी चाहिँ मजबुतीका साथ कार्यान्वयन भएको छैन भने यो कार्यान्वयन भएन गर, त्यो अनुसार चल भनेर बरु खबरदारी गर्ने होइन र त्यो निवेदन गर्दै यो आमन्त्रणको लागि फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
महत्त्वपूर्ण शुभकामना मन्तव्यका लागि